यस्तो गर्नु पऱ्यो। अब भास्करको साथ लिएर हामीले बेला बेलामा कति सकिन्छ महिना 15 दिन अथवा यस्तो भयो भने एकपल्ट जम्माउने आफ्नो कुराहरू आदान प्रदान कोअपरेसन गरियो भने एकदम बेस्ट हुँदो रहेछ।
हजुर। अँ, त्यो चाहिँ हुनुपर्छ। हजुर हजुर।
अब म पनि बेसरी तडपिएर हिँडेको मान्छे हो।
हजुर
अब मैले त 5-7 वर्षै तडपिएँ, जिन्दगी बर्बाद भयो, मेरो जिन्दगी सिद्धियो गयो भनेको मान्छे हो।
हजुर
भास्करको साथ पाएर मैले धेरै उहाँले सिकाएका थेरापीहरू, उहाँले सिकाएका टेक्निकहरूलाई आफ्नो जीवनमा प्रयोगमा लिएर आएँ मैले।
हजुर
अहिले मोटामोटी म 10 देखि 20 हिसाब लाउने मान्छे अहिले म 40 देखि 70को राउन्डमा हिसाब लाउँछु भनेपछि मेरो धेरै प्रगति भएको हो।
राम्रो, मजा आयो।
यो कुरा मलाई प्रगति भयो, तपाईँलाई नहुने भन्ने त होइन, तपाईँहरूलाई पनि हुन्छ।
हजुर
तर एउटा कुरो के जरुरी रहेछ भने सरले सिकाएका थेरापी र सरले सिकाएका जुन टेक्निकहरू छन् ती टेक्निकहरूलाई चाहिँ हामीले जीवनमा, दैनिक जीवनमा उपयोग गर्न सक्नुपर्छ।
हजुर
त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरो हो। यदि त्यसलाई उपयोग गर्न सकिएन भने निरार्थक भएर जान्छ, फेरि जिन्दगी उही पहिलेको बाटोतिर जान्छ। त्यो भएर सधैँ ती हाम्रा ती सरले सिकाएका ती ऊहरू टेक्निकहरू छन्, जे जे दिनुभयो तपाईँहरूलाई, त्यो चाहिँ एकदम फलो गर्नुपर्ने रहेछ।
हजुर
त्यसले साँच्चै नै 100% राम्रो गर्दो रहेछ। यो कुरामा ढुक्क भए हुन्छ। म ठिक भएँ, अब 100मा 100 ठिक त नहोला, अलिकति तनाव त पल्लो घरको दिदीलाई पनि छ, अलिकति तनाव वल्लो घरको दाइलाई पनि छ, उहाँले भने जस्तै अलिकति त आफूले पनि लिनुपर्छ, नत्र जिन्दगी
हजुर
यो यस्तो नि फोटो हो त।
बर्बाद हुन्छ। त्यो भएर केही टेक्निकहरू सिकेपछि मोटामोटी त्यही भने नि 10 देखि 20 हिसाब लगाउने मान्छे 50 देखि 70 भयो भने त इनफ भयो, जिन्दगी चलिहाल्यो। त्यो गर्नु पऱ्यो।
हजुर हजुर
अब टेक्निक बारेमा त मैले भनिरहनु पर्दैन। अब त्यो मोटामोटी टेक्निक उहाँले सिकाएको जस्तै नकारात्मकबाट सकारात्मक जाने कुरा होइन, त्यो दैनिक जीवनमा उपयोग गर्नु पऱ्यो सबै साथीहरूले। त्यसपछि थेरापी त छँदैछ, आफूले लिनुपर्ने। आफ्नो जिन्दगीको लागि अलिकति मोटामोटी 24 घन्टाको राउन्डमा 1 घन्टा त निकाल्न सकिएन भने त जिन्दगी झन् बर्बाद हुन्छ। 1 घन्टा निकाले त्यो थेरापी लिने अनि मनलाई शान्त बनाउने। विशेष गरी मानसिक रोग लागेकोहरूलाई के हुँदो रहेछ मैले विचार गरेँ भने, सरले सिकाएर मलाई के अनुभव भयो भने, जहिले पनि हाम्रो दिमागले नकारात्मक सोचहरूलाई फिल गर्ने, बढी नकारात्मक सोचहरू हाबी हुने हाम्रोमा। अनि नकारात्मक सोच हाबी भएपछि त्यसले मात्रै स्थान पाउने भयो, सकारात्मक सोचले कहिले पनि ठाउँ नपाउने भयो।
हजुर
त्यो नकारात्मक सोचलाई दिमागबाट डिलिट गरेर सकारात्मक सोचलाई राख्न सकियो भने जिन्दगी सुनिश्चित छ। यो कुरामा ढुक्क भयो हुन्छ एउटा। अब अर्को कुरो के छ भने जहिले पनि त्यही नकारात्मक सोच हाबी भयो, त्यसको लागि के छ भन्दाखेरि सरले सिकाइहाल्नुभयो नकारात्मकबाट सकारात्मक जाने जुन फर्मेट छ, विशेष स्वास्थ्य सङ्गठनले फैलाएको फर्मेट पनि हो, सरले सिकाउनु भएको छ, विभिन्न वेबसाइटहरूमा देख्न सकिन्छ। अनि त्यसपछि त्यो प्लस अनि त्यसपछि अब नेगेटिभबाट पोजिटिभ के भन्छ नेपालीमा त्यसलाई, नकारात्मकबाट सकारात्मक नेगेटिभ पोजिटिभ त्यो गर्नु पऱ्यो।
अब नकारात्मकबाट सकारात्मक एउटा सिबिटी भयो अर्को।
अब त्यही मन मस्तिष्कमा जो मान्छे नकारात्मक सोच राख्छ त्यो मान्छेको जिन्दगी बर्बाद हुन्छ, त्यो सत्य कुरा हो, ध्रुव सत्य कुरा हो होइन। सकारात्मक सोच राख्ने मान्छे कहिले दुखी हुन्छ कुनै जिन्दगी मैले त्यस्तो देखिनँ। त्यो पछि सकारात्मक सोच राख्दै सिद्धिहाल्यो रहेछ त। समग्र एउटै भाषामा भन्नुभन्दा सरले भने जस्तै सोचलाई व्यवस्थापन गर्न सकियो भने जिन्दगी सफल रहेछ, अरू कुनै ढुन्नै पनि खोज्नु पनि केही मैले देखिनँ। अब त्यो तरिकाहरू त अब विश्व त्यो फर्मेटहरू कण्ठ बनाएर बस्नु पऱ्यो। कण्ठ बनाइयो भने जीवनमा दैनिक जीवनमा लागू गर्न सजिलो हो। अब त फर्मेट सधैँ पल्टाएर हेर्ने, खोल्दै लिएर हेर्ने हिँड्ने कुरो पनि भएन, मोटामोटी कण्ठ हुनु पऱ्यो। जस्तै मान्छेको जीवनमा जहिले पनि परिस्थिति आउँछ, परिस्थिति आएपछि विचार आउँदो रहेछ, विचार आएपछि भावना आउँछ, भावना आएपछि शरीरमा लक्षण आउँछ, शरीरमा लक्षण आएपछि मान्छे के हो त्यो व्यवहार गर्छ, झुक्राउने, बस्ने, दिक्क मान्ने, दुखी हुने, अनि आफूले मानसिक रोग घोषणा गर्ने होइन हजुर, त्यही गर्ने बस्ने हुँदो रहेछ।
के दुखी हुने कि मजा लिने? राइट,
अब त्यो नकारात्मक र सकारात्मक त्यो कण्ठ फर्मेट कण्ठ बनाइयो भने जिन्दगी पाइला पाइलामा सफल हुँदो रहेछ। जस्तै सोच नकारात्मक आयो त्यसलाई ठ्याक्क जम्प गरिदिने, सकारात्मक जाने। किन शरीरमा लक्षण आइन्जेलसम्म पुर्याउनु परेन नि। जे कुरा नहुने छ त्यसलाई प्रश्रय दिइरह्यो दिइरह्यो भने त मनमा कुरा बुनिरह्यो बुनिरह्यो टुनिरह्यो भने त जिन्दगी बर्बाद हुँदो रहेछ। त्यही हो। अब अरू त मैले त अब ती मुख्य कुरो मेरो भनाइ चाहिँ के हो भने, ठिक छ तपाईँहरूलाई कसैलाई आपत पऱ्यो भने मेरो पनि सम्पर्क नम्बर म छोडिदिन्छु, अरू साथीहरू पनि धेरै छन्, अस्ति हामीले माथि कार्यक्रम पनि गरियो, त्यस्तो भयो भने फेरि कोअपरेसन गरौँला। अहिलेको यो विभिन्न अब मोबाइलहरूमा अब फेसबुकहरू छ, त्यसमा जोडिउँला, कुराकानी गरौँला, त्यो पनि आफ्नो पक्ष छँदैछ, राम्रो पक्ष। कहिले आत्तियो, कसै मन डरायो आत्तिन्छ भने आत्तिन्छ, मन डराउँछ, स्वाभाविक हो, मान्छे रोग लागेपछि त्यस्तो हुन्छ। त्यो भएपछि अब साथीहरूको अलिकति सहयोग लिएर अगाडि बढियो भने त्यसमा पनि डराउनु पर्ने मैले त्यति आवश्यकता देखिनँ। मोटामोटी कुरो यति नै हो।
मजा आयो, मलाई चाहिँ मजा आयो, किनभने यत्रो मिठो भन्नुहुन्छ मैले सोचेको पनि थिएन।
अब म सफल भएँ, म 5 वर्ष तडपिएको, मेरो जिन्दगी गयो सिद्धियो, बर्बाद भयो, अब यो ध्वस्तै भयो भनेको मान्छे हो म।
हजुर
मोटामोटी मैले कारोबार व्यवहार त्यागेर बस घरमा ढोका लाएर चुप लाएर बस्ने अवस्थाको मान्छे हो। सरलाई यहाँ मैले अघिल्लोपल्ट बोलाएँ, तपाईँ आउनुभयो आउनु मलाई थाहा भएन साथीहरू, मैले सबैलाई नुहाइदेखि बहिनी भएँ है।
हजुर
प्लिज यसरी जोडिँदै जान्छ। धेरै मान्छेहरूलाई यस्तो हुँदो रहेछ, मलाई मात्रै यस्तो जीवनमा पऱ्यो भनेर त्यो मन दुखाउनु पर्ने पनि कुनै आवश्यकतै छैन, सबैलाई हुन्छ। तर के हुँदो रहेछ भने सबै भव्य निरोगी मान्छेले उसको पनि जीवनमा परिस्थिति आउँछ, उसले पनि परिस्थिति आउँदैन त उसको जीवनमा, कहिले उकाली कहिले ओह्राली त हुन्छ उसको जीवनमा।
हजुर
तर उसले चाहिँ सही मार्ग पहिल्याएर पोजिटिभ बाटो अख्तियार गर्छ। हामीले चाहिँ के गर्दो रहेछौँ भने त्योभन्दा बढी टुनामुना बुनेर सिद्धियो भनेर अर्को बाटो जाँदो रहेछौँ।
हजुर।
त्यसो भएर अब सबै हामी भेट भएको बेलामा हामी नराम्रो बाटो गएछौँ भने त्यसलाई ठ्याक्कै युटर्न लिएर त्यो राम्रो मान्छे हिँडेको बाटो हिँडिदिनु पऱ्यो क्या। हामी त्यति गर्न सकियो भने त सफल रहेछ क्या।
हजुर।
वास्तवमा राम्रो बाटो हिँड्नुहुन्छ। हामी मध्ये एकजना हुनुहुन्छ, उहाँ सभ्य भव्य निरोगी मान्छे, हामी सबै रोगी मान्छे भयौँ, मानसिक रोगबाट पीडित भयौँ। उहाँ हिँडेको बाटो उहाँलाई ठ्याक्कै भेटाउन नसके भने कमसेकम पछि लाए त एक दिन भेटिन्छ नि। त्यो भएर दैनिक जीवनमा प्रयोगमा ल्याउनु पऱ्यो, त्यो थेरापी लिनु पऱ्यो।
भेटिन्छ।
कति अल्छी नगरिकन सकिन्छ 1-1.5 घन्टा दिनमा हिँड्नु पनि राम्रो हो, पसिना बगाउनु, एक्सर्साइज गर्नु, मन भुल्छ। करेसाबारीतिर गएर पनि घरमै टुक्रुक्क बसेर मनमा कुरा खेलाइरह्यो भने जिन्दगी बर्बाद हुन्छ, डिप डिप्रेसतिर जाँदो रहेछ। त्यस्तो गरियो भने त्यो बिल्कुल गर्नुहुन्न। जतिखेर नेगेटिभ थट आउँछ ठ्याक्कै पोजिटिभ, वही पोजिटिभ। अब नेगेटिभ थट आयो, अब प्लस, उता प्लस, जतिखेर नेगेटिभ आयो प्लसतिर गइहाल्यो क्या। यो हुनेवाला छ नि, भए पनि के हो त, यो सबै जमिन धसिएर पृथ्वी माथि आकाश तल हुन्छ अरे, अब गर्ने के त नि भने होइन, त्यही हो रहेछ मैले बुझेअनुसार त। अब त्यस्तै हो। अलिकति सुरु सुरुमा धेरै वर्ष तडपिएकोहरूलाई चाहिँ केही समय लाग्ला आफ्नो ठाउँमा छ, तर 100% ठिक हुन्छ। म ठिक भएँ, तपाईँहरू पनि ठिक हुनुहुन्छ, यो कुरामा 100% विश्वास लिनुपर्छ। अब विशेष गरी अलिकति ठुल्ठुला रिक्सी कामहरू गर्न नसके छोडिदिँदा पनि हुन्छ। दैनिक जीवन चल्ने काम भए इनफै हुँदो रहेछ। धेरै लालच लोभ लालचा पनि नगर्ने होइन हजुर, त्यस्तो गर्न सकियो र जीवनलाई बुझ्न मात्रै सकियो भने जीवन सफल छ। यो मानसिक रोग मेरो विचारमा कुनै भाइरस, कुनै कीटाणु, क्यान्सर जस्ता हात्तीपाइले रोगका जस्ता कीटाणुले हुने होइन। मन मस्तिष्कको सोचाइको कमी र कारणबाट हुने रोग रहेछ यो। त्यो मनबाट हुने रोग, सोचाइबाट हुने रोग, मस्तिष्कबाट उत्पन्न हुने रोगहरूलाई त सोच व्यवस्थापन गरिदियो त सिद्धि त हाल्यो, अरू केही गर्नै नपर्ने रहेछ त।
सही।
एक दिन तडपिन्छ त अलिक प्लस पोइन्ट हुन्छ, दुई दिन तडपिन्छ, भएका जति नराम्रा निक्लिएर जान्छन्, राम्रा ठाउँ र त्यसले स्थान लियो भने त नराम्रो आउने ठाउँै हुन्न नि त। अहिले त नराम्रो आएर बसेर राम्रो आउने नपाएर पो त्यस्तो भएको रहेछ त मेरो बुझाइमा है। तपाईँले नि यो बुझ्दा हुन्छ, फरक पर्दैन। म मेरो जीवनमा म भोगेर आएको मान्छे हो। मैले अघि नै भने म तडपिएको मान्छे हो। अहिले म फ्रेस छु, कारोबार गर्छु, व्यापार गर्छु, जग्गा जमिनको कारोबार गर्छु।
हजुरलाई त कति तला घरकोले थिचे जस्तो हुन्छ भन्नु थियो, अहिले त छैन भयो त।
म हो, मेरो यो टाउको जोख्ने हो भने 300 किलो हुन्छ है जस्तो लाग्थ्यो, अहिले मोटामोटी छैन त्यस्तो जस्तो लाग्छ।
हजुर। हजुर।
कहिले कहिले त आउँछ, नआउने पनि होइन, मान्छेलाई अलिकति तडबड हुन्छ, कहिले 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 ओह्राली, कहिले राम्रो, कहिले नराम्रो, कहिले परिवारको टर्चर, कहिले व्यवहार व्यवसाय बिग्रेको हुन्छ त्यस्तो। तर जति जे भए पनि त्यसलाई जितेर काम गर्छु भनेर अगाडि बढ्नु पऱ्यो क्या। जहिले पनि एउटा कुरो के मात्रै बुझ्दा पनि हुन्छ भने ठिक सोच राख्यो भने त्यो मान्छे दुखी कहिल्यै हुँदै हुँदैन भने। ठिक सोच राख्ने मान्छे दुखी हुन्छ भने त सूर्य पूर्वबाट उदाउँदैन भन्नु हो नि। अब नकारात्मक सोच राख्ने मान्छे बिग्रिन्छ त। हामी नकारात्मक सोच राख्छौँ अनि हामी नबिग्रिए को बिग्रिन्छ त? हामीले त्यसलाई फालेर सकारात्मक मात्रै सोच राखिदियो भने त सिद्धियो त जिन्दगी, भयो त, चल्यो त जिन्दगी। अरू केही छ लागेको भने मैले जानेको भनिदिन्छु। म पढेको मान्छे हुनाले उहाँ पढेर मनोविद हुनुभयो, म त प्र्याक्टिकल पढेर अलिकति बुझेँ कुरा क्या।
हजुर।
मलाई के हुन्छ भन्ने कुरो थाहा, तपाईँलाई के हुन्छ भन्ने कुरो मलाई सबै थाहा।
म पहिलोचोटि आउँदा उहाँले हुँदैन यसरी भन्ने मान्छे हो, यसरी कहाँ हुन्छ सर, हो र सर भन्नुहुन्थ्यो खालि।
म अब हो फर्मेट छ नि, त्यो नकारात्मक सकारात्मक जाने फर्मेट सिकाउँदा माथि तल लगेर सिकाउनु भयो। पहिलो दिन मेरो दिमागले त्यो सोचेको छ, दिमाग एकदम टाउको ठुलो गह्रौँ 300-400 किलोको छ। त्यो नकारात्मक र सकारात्मक जाँदा म पढेको मान्छेलाई त्यो के त्यति उपयोगी होइन होला जस्तो लाग्यो। तर मैले त्यो फर्मेटलाई के कण्ठ गरेँ भने मैले मोबाइलमा रेकर्ड गर्दा एकदम राम्रो हुन्छ क्या, त्यो प्लस पोइन्ट हुन्छ।
हजुर।
टक्क त्यो के गरेँ, नकारात्मकबाट सकारात्मक भनेको छ, नेगेटिभबाट पोजिटिभ। जस्तै मान्छेको जीवनमा एउटा परिस्थिति आयो, त्यो कण्ठ हुनुपर्छ क्या। परिस्थिति भनेको जस्तै बाटो हिँड्दा एउटा हात्तीपाइले रोला मान्छे देखिएला, एउटा क्यान्सर भएको मान्छे देखिएला, अब एउटा हटाएर अरू मऱ्यो, म पनि हटाएर मर्छु, मेरो जिन्दगी सिद्धियो, बर्बाद हो भनेर पछि लागिन्छ कि हामी त। त्यो कसैले हटाएर हुन्छ भनेर हुने पनि होइन रहेछ। को मर्छु भनेर कोही मरिन्छ त? तपाईँ 5 वर्ष हटाएर भएर मर्छु भनेर तडपिनु भयो, मर्नु भएन, अब सोचेर मरिएला त। मृत्यु अर्कै पाटो रहेछ क्या, सरले भने जस्तै मृत्यु त अर्कै पाटो रहेछ, पाटै अर्को हो। त्यसलाई क्यान्सर भयो, मलाई नि क्यान्सर हुन्छ, ला सिद्धियो, मेरो सहनी क्यार्ची होला, मेरो छचेरी क्यार्चन होला भनेर चाहिँ त्यही कुरालाई सोचेर तडपिएको तडपिए गरेको छ। त्यो गलत म्यासेज, एकदम गलत। त्यसलाई क्यान्सर भयो त मलाई के क्यान्सर भयो?
हजुर।
जिउन सिक्नु, क्यान्सरै भएर मर्नु पऱ्यो नि, ठिकै भयो त नि, एक दिन मर्नै पर्छ। अमेरिकी राष्ट्रपति बाराक ओबामा पनि मरेर जान्छ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विश्वको नम्बर 1 मान्छे पनि मरेर जान्छ क्या।
हजुर।
नमरे कोही छैन यो दुनियाँमा। लौ त को अजमरी म छु भनेर आओस् त यो दुनियाँमा। त्यो एक दिन मरेरै जानुपर्छ, शङ्कै छैन, हो कि होइन? अजमर त कोही छैन, मर्नु पऱ्यो मरिदिउँला भनियो भने कमसेकम जीवनलाई जितिएको हुन्छ क्या, 2 दिन बढी बाँचिन्छ क्या।
हजुर।
त्यसो भनियो भने ला म मर्छु, उसलाई हटाएर भयो, मलाई हटाएर भयो, म गएँ अब भन्यो भने त त्यसै मर्ने भयो नि त्यो झन्। त्यो भएर सोचकै कारणले, सबै सोचकै कारणले गलत हुँदो रहेछ। सबै सोच मनमा राख्नाले, मनमा कुरो बुन्नाले, टुनामुना बुनेर बसिरहने, कसैलाई नभेट्ने, काहीँ उत्साह उमङ्ग जोस जाँगर नदेखाउने, घरमै बस्यो एउटा कुरालाई सोचेर तडपिएको तडपिए गऱ्यो भने डिप डिप्रेसतिर झन् जान्छ, झन् अलिकति अलिकति गम्भीर प्रकारका रोगहरू प्लस पोइन्ट हुँदै जान्छ। त्यो भएर खबरदार भनेर अहिले र आजैदेखि, अहिले भर्खरदेखि ठ्याक्क सबै कुरा तपाईँलाई भनिरहेको छु, प्रेजेन्ट मुमेन्ट भन्नुहुन्छ उहाँले, वर्तमान जे छ त्यसमा रमाउने, त्यसैलाई बढी फोकस गर्ने क्या। नबितेको कुरालाई सोच्नु पऱ्यो, नआउने कुरालाई भोलि के हुन्छ के हुन्छ कसलाई के थाहा, हिँड्दा हिँड्दै मरिन्छ कि अथवा 100 वर्ष पो बाँचेर अब मर्नु आयो हुन्थ्यो भने पो नमरिने हो कि, कसलाई के थाहा हुन्छ। त्यो भएर फ्युचरलाई नि सोच्ने भने होइन, केही प्लान त बनाउनु पऱ्यो, फेरि सोच्दै सोच्ने होइन भन्दा नि अलिक गलत होला। केही त दिन व्यवहार घर चल्ने त व्यवहार गर्नै पर्छ, त्यो गर्ने धेरै चाहिँ टुनामुना नबुन्ने, त्यस्तो गरियो भने जीवन सफल छ, यसमा कुनै शङ्कै छैन। म सफल भएँ, मेरो शुभकामना के छ हजुरहरूलाई भने पनि तपाईँहरू पनि हुनुहुन्छ, अलिकति जागरुक हुनु पऱ्यो, अलिकति लाग्न पऱ्यो। अरू निरोगी भन्दा आफूले अलिकति होमवर्क गर्नु पऱ्यो, किनभने आफूलाई रोग लाग्यो अनि त्यसले गरिदिएर त हुँदैन, अनि आफै लाग्न पऱ्यो। अलिकति जागरुक भएर लागियो भने, टेक्निकलाई फलो गरियो भने र थेरापी लियो भने 100मा 100% ठिक हुन्छ, ढुक्क हुनुभयो हुन्छ। म आफूलाई परेर मलाई सन्चो भएको मान्छे।
यो विषयमा अलिकति तपाईँ बोल्नु, यही सोच विषयमा के के बुझ्नुभयो?
मलाई त आउँदैन सर त्यसरी बोल्न त।
होइन, के के बुझ्नुभयो अस्तिको?
हजुरले बुझेको कुरा भन्नुहोस् न, अलिकति प्लस पोइन्ट केही भयो कि तपाईँलाई पनि, अथवा हुँदैछ कि?
यस्तो खास त मेरो समस्या भनेको त त्यही एकदमै म रोगी छु। मेरो माइग्रेनको समस्या थियो अनि म माइग्रेन छ, मलाई कहिले नि सन्चै हुन्न, औषधि खाइराख्नुपर्छ जस्तो लाग्थ्यो कि लाग्थ्यो।
हो,
अनि टाउको नि दुखिहाल्ने, यस्तो मिटिङ यस्तो रमाइलोतिर गइहाल्यो भने अब टाउको दुख्छ, म दबाई खाएर जानुपर्छ जस्तो हुने कि पहिले। अनि दुख्ने पनि, अनि दुख्नुभन्दा अगाडि बरु औषधि खान्छु अनि जान्छु भने जस्तै हुने कि त्यस्तो हुन्थ्यो।
दुख्छ। हो,
अनि सरलाई भेटेपछि त यहाँ त्यो थेरापीहरू पनि गरेँ मैले।
हजुर,
अब त मलाई केही पनि रोगै छैन, अब त म एकदम निरोगी छु जस्तो लाग्छ कि।
गुड, राम्रो
खासै समस्या अरू त त्यति छैन होइन।
अहिले तपाईँमा परिवर्तन आयो, ढुक्क भयो, तपाईँ निकै तडपिनु।
एकदम आयो, म एकदम निरोगी छु जस्तो लाग्छ कि। अन्त कहिले टाउको दुखेछ, कहिले हात दुखेछ, कहिले युरिक एसिड भयो भनेछ, कहिले माइग्रेन भयो भनेछ, कहिले के भनेछ, कहिले बिपी भनेछ, हैरान।
आउँछ। होइन।
हुन त मेरो चाहिँ अलिकति युनिक खालको छैन भन्दाखेरि कसरी भन्ने, सरले भन्नुभएको छ केटाकेटीको जस्तो हुन्छ।
होइन होइन, भन्दा हुन्छ यहाँ।
होइन, भन्नु न।
मेरो चाहिँ शारीरिक प्रब्लम होइन, शारीरिक प्रब्लम भन्दाखेरि मेरो चाहिँ मल्टी फिङ्गर हो कि मेरो हातको होइन।
हजुर।
म जब सानोमा चाहिँ एकदमै कल्पनाशील थिएँ अनि यताउता नडुल्ने खालको के। अनि अब सरले हिजो छलफलको क्रममा भन्नुहुन्थ्यो तपाईँले धेरै चाहिँ सोचेर त्यस्तो भएको भन्नुभयो होइन, ओभर थिङ्किङ। अनि जब म 8 कक्षामा पढ्दै थिएँ अनि त्यो बेलामा चाहिँ मेरो पढाइ नै राम्रो थियो, सबै कुराहरू एकदमै ठिक थियो है। अनि किशोर किशोरी अवस्थामा त्यस्तो हुँदो रहेछ भनौँ न, आफ्नो शरीरप्रति बढी ध्यान जाने कि म यस्तो छु उस्तो छु होइन, म पातलो छु। अनि सबैभन्दा बढी चाहिँ मलाई चाहिँ मेरो आफ्नै यो अङ्गलामा चाहिँ एकदमै म चित्तै नबुझ्ने कि होइन। अनि अरू धेरैले सम्झाउँथे मम्मी ड्याडीहरूले पनि होइन, तिम्रो मात्रै होइन अरूको पनि त्यस्तो छ। अनि भन्नु एउटा भनाइ छ नि यो त भाग्यमानीको लक्षण हो, तर मलाई त्यस्तो नलाग्ने कति पनि के। अनि कुनै नयाँ ठाउँमा जानु पऱ्यो भनेदेखि अनि ठ्याक्कै झल्को यसमै आउने के। अनि त्यो झल्काएपछि अनि अरूले के भन्ला के सोच्ला भने त्यो किसिमको फिलिङ आउने कि ममा चाहिँ। अनि त्यहीबाट अनि निराश हुने कि म उदास हुने। अनि त्यसबाट झन् त्यो एउटा नकारात्मक विचारले गर्दा अन्य पनि धेरै विचारहरू ल्यायो कि मलाई। यस्तो हुन थालेको चाहिँ झन्डै 12-13 वर्ष भयो। अनि पछि बिस्तारै बिस्तारै त्यो विचार बढ्दै बढ्दै गएपछि अनि मैले चाहिँ अनि धेरै साइकोलोजी किताबहरू पढेँ। तर उहाँलाई त म चिन्दिनँ होइन, तर उहाँले चाहिँ एड गर्नुभएको थियो कि सरको तपाईँको। अनि तपाईँको त्यही एकपल्ट मैले ओसिडीको बारे राम्ररी पढेँ कि, अनि ठ्याक्कै लक्षणहरू मिल्दै आयो कि। अनि ओसिडीमा लक्षण हो साँच्चै मेरो प्रब्लम चाहिँ ओसिडी नै हो भन्ने मलाई एकदम त्यही बेलामा पूर्ण विश्वास भयो।
कन्फर्म भयो।
अनि कसरी मलाई ओसिडी भयो भने यसले छुँदा चाहिँ बिल्कुल हुँदैन कि मलाई होइन। यसले टच हुने बित्तिकै अब यो चिज चाहिँ नराम्रो हुन्छ है, यो चिज अब भत्किन्छ बिग्रिन्छ अथवा एकदमै नेगेटिभ विचार आउने कि केही घटना हुन्छ भने डर।
केही घटना घट्छ।
अनि त्यो डर आएपछि म झन् यताउता जानै डर लाग्ने कि, अनि केही छुनै डर लाग्ने कि मलाई चाहिँ त्यस्तो फिलिङ हुने कि। अनि त्यही फिलिङले गर्दाखेरि चाहिँ अनि अब शरीरहरू भारी हुने अहिले पनि भइरहेको छैन मेरो। यस्तो गर्दन चाहिँ एकदम कसिएको जस्तो हुन्छ, अनि छातीहरू दुखेको जस्तो त्यो फिल हुने। अनि त्यही हो मेरो प्रब्लम चाहिँ, अरू खासै छैन। अनि यही कारण गर्दाखेरि चाहिँ मैले मेरो पढाइमा फर्स्ट सेकेन्ड हुने गर्थेँ होइन, पढाइ एकदमै कम हुँदै आयो कि मेरो चाहिँ ध्यान जति सबै यसमा मोडिएपछि अनि स्मरण शक्ति पनि कम भएको हो कि अथवा त्यो किसिमको फिल भयो कि। अनि मैले 3 चोटिसम्म लाइसेन्स दिएँ होइन, टिचिङको लाइसेन्स हुन्छ, त्यो दिँदाखेरि अनि खासै त्यो कोर्स चाहिँ कठिन थिएन, तर आफ्नै त्यो खराब विचार भनौँ न, त्यही फिलिङले गर्दाखेरि चाहिँ त्यो जाँच पनि राम्ररी दिन सकिनँ कि, मेरो प्रब्लम त्यही। अनि मैले टिचिङ पनि छोडिदिएँ कि। अनि त्यसपछि अहिले चाहिँ अब यो ठिक भयो भने म फेरि पढ्छु अनि टिचिङ गर्छु भन्ने मेरो सोच छ।
ओके, तपाईँको कुरा
जस म पनि भनौँ न अब त्यो घरायसी कुराले धेरै सोच्ने मान्छे कि, अब श्रीमानले यस्तो गरे अब म चाहिँ बाँच्न सक्दिनँ, जस मेरो चाहिँ अब कमाएर खिलाउने नै श्रीमान हुनुहुन्थ्यो, अब उहाँ चाहिँ बाहिर हिँडेर अब बाहिर लागेपछि चाहिँ अब मैले मेरो छोराछोरी पाल्न सक्दिनँ, त्यो क्षमा त्यो सोचाइ सोच्थेँ म।
हो हो हो। हजुर। हो।
त्यहाँबाट 3-4 वर्ष मलाई चाहिँ अब त्यो धेरै टेन्सन लिएर पनि त्यो सोच्ने धेरै सोचाइ आयो कि मलाई, अनि मुटु हान्ने, यो हातहरू नचल्ने, त्यस्तो त्यस्तो समस्याहरू धेरै भयो। अनि निन्द्रा नलाग्ने, रातभरि भयो भने त्यत्तिकै बस्दिने, बिहान उठ्यो अब 1-2 घन्टा सुत्यो, अनि त्यसपछि त अब अनिदो भयो, त्यही माथि पनि अनि त्यस्तो त्यस्तो कुराहरू धेरै भयो होइन।
हो।
अनि त्यही भएर अनि 3-4 वर्ष अगाडि चाहिँ मैले दबाई खाएको थिएँ, अनि 1 वर्ष चाहिँ खाएँ दबाई, अनि दबाई खाएर पनि अब त्यो खासै त्यसमा परिवर्तन केही भएन।
त्यो खाइन्जेल मात्र अलिकति ठिक भएको जस्तो हुन्छ।
हजुर, त्यस्तो हो कि भन्ने चाहिँ भयो, तर 1 वर्षसम्म त्यो कन्टिन्यू त दबाई युज गर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट हुनुपर्ने नि पहिलाभन्दा, खासै त्यसमा चेन्ज भएन कि।
हजुर।
अनि चाहिँ त्यो खान छोडेँ। त्यसपछि चाहिँ फेरि अब हामी आमी मान्छेहरूको फेरि कस्तो हुन्छ भने अब हेराउने अब बोक्सी लगाएको के आएको त्यो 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 हुन्छ कि गाउँ छिमेकी समाजमा बसेपछि होइन तँलाई यस्तो भएको होला भनेर हेराउनतिर लाग्यो। 3-4 ठाउँमा गइयो, पैसा पनि जति भएको भ्याइयो होइन, ए यस्तो गर्नुपर्छ, यस्तो सामान ल्याउनुपर्छ, यता त्यस्तो कुराहरू धेरै भयो कि।
हो।
अनि त्यसपछि चाहिँ अब त्यो मान्ने अरे, गुरु मान्ने अरे, गुरु मान्दा यति यति खर्च लाग्छ अरे, त्यस्तो त्यस्तो कुरा भयो।
हजुर।
अनि चाहिँ म चाहिँ अब त्यतापट्टि लाग्दैन, म जे छु ठिकै छु, म यत्तिकै बस्छु, अबदेखि म केही गर्दिनँ भन्ने सोचाइ भयो कि मलाई। अनि चाहिँ अहिले चाहिँ मैले यहाँ सरसँग भेटेँ, सरको कुराहरू बुझेँ। त्यसमा चाहिँ जस मैले चाहिँ मेरो एउटा सोचलाई मात्रै परिवर्तन गरिदिँदाखेरि पनि हुँदो रहेछ।
हो।
मैले चाहिँ अब उहाँ अब मेरो श्रीमानहरू चाहिँ बाहिर हिँडेर उनीहरूलाई चाहिँ रमाइलो भइरहेछ, मोज मस्ती भइरहेछ, परिवारलाई उनीहरूले सोचेन, तर पनि म त सोच्न सक्छु, म मेरो छोराछोरी पाल्न सक्छु नि, म गरेर खान सक्छु, मलाई चाहिँ रोग केही नभएको रहेछ, सिर्फ मेरो सोचाइ मात्रै रहेछ नि त एउटा सोचाइ, मेरो सोचाइ गलत भएर।
हो।
अनि चाहिँ उनीहरूले त गर्यो, उनको इच्छाले गर्यो, त्यो खुसीको कुराले गर्यो, ठिकै छ होइन, तर म त केही गर्न सक्छु नि, म मेरो छोराछोरीको लागि बाँच्न सक्छु, म काम गरेर पनि खान सक्छु, मलाई चाहिँ रोग लागेको रहेनछ। यो हार्टको प्रब्लम भनेको अब एउटा दबाई चाहिँ खाएँ, डक्टरकोमा गएपछि त एउटा एउटा मेडिसिन त दिनु पऱ्यो कि उनीहरूले दिन्छ, त्यही भएर नि त्यो दबाई खाएर मलाई चाहिँ केही चेन्ज नभएपछि मलाई रोग लागेको चाहिँ होइन भन्ने सोचाइ आयो।
दिन्छ दिन्छ।
अनि अहिले चाहिँ यहाँ आएको 3 महिना 3 दिन भयो कि, 3 दिन 4 दिन जस्तै भयो।
हजुर।
अनि अहिले चाहिँ अब त्यो जस्ट त्यो एउटा सोचाइ मात्रै मैले चेन्ज गर्दाखेरि चाहिँ म अहिले यति हेभी छु, मलाई यो हार्ट यो यता एकदम प्रब्लम हुन्थ्यो कि मुटु हान्ने चाहिँ त्यस्तो हुन्थ्यो।
हजुर।
अनि अहिले चाहिँ एक्कासी मैले त्यो सोच मात्रै परिवर्तन गर्दाखेरि मलाई चाहिँ अहिले त्यो प्रब्लम छैन भनेपछि के रहेछ त गलत, मेरो सोच रहेछ कि गलत।
सोच रहेछ। त्यो मानसिक रोग लाग्नेवाला चाहिँ हरेक रोग लाग्यो, मुटु सम्झ्यो, मुटु कहाँ हुन्छ भन्ने कुरो पहिलो कुरो उसलाई थाहै हुँदैन र पनि यहाँ दुख्यो मुटु दुख्यो, यहाँ दुख्यो मुटु दुख्यो, मुटु हुन्छ यहाँ, यहाँ दुख्यो मुटु दुख्यो।
हजुर, अँ अँ
हरेक मान्छेले मानसिक रोग लाग्नेहरूले के हुन्छ अरे भने मुटु दुख्यो, ल मुटु दुख्यो भनेर सोच्यो नि त्यसले, अनि दुख्न थाल्यो क्या, त्यो दुख्ने त होइन अरे, दुख्दो रहेछ।
हजुर, दुख्यो।
टाउको दुख्यो भने टाउको दुखी अरे, क्यान्सर हुन्छ ला क्यान्सर हुने भयो मलाई, त्यो हरेक रोगको सिकायत गर्छ अरे क्या उसले, अनि हरेक हस्पिटल धाउँछ अरे, रेकर्ड केही हुँदैन, अनि फर्किन्छ आउँछ, अनि आफूलाई मानसिक रोगी भन्छ, घोषित गर्दा बस्छ।
हजुर, अँ रेकर्ड केही छैन फेरि। आउँछ।
अहिले यसरी कुरा सुन्दा मै छक्क परिरहेको छु, कस्तो बोल्ने हुनुभएछ भन्ने,
म त खतरा बोल्ने वक्ता हुनुभएछ त। अस्ति त हुन्थेन है यस्तरी
कहाँ बोल्नु
होइन कि सर, म पनि बोल्न त फेरि हिचकिचाउनु कि
होइन, उहाँ चाहिँ बोल्नै गाह्रो हुन्थ्यो नि त पहिला।
मलाई नि बोल्न त मलाई नि आउँदैन कि,
म पनि फेरि बोल्न यताउता
तपाईँलाई त कहाँ मन थियो त बोल्न हिजो अस्तिसम्म,
उहाँलाई बोल्न
अँ
मलाई त बोल्न त
बोल्नै आउँदैन कि मलाई।
आफ्नो जिन्दगी
हिचकिचाउन क्या, झ्यामझुम बोलिदिन्छु होइन।
अब यो बोल्छु भने नि बिर्सिसक्छु के, अब बोल्छु भनेर लागेको चिजै बिर्सिने कि त्यो डराएर आत्तिएर।
त्यो कस्तो भने त्यो आफूलाई डर के मनमा, ऊ मैले मिस्टेक पो बोल्छु कि
तपाईँलाई चाहिँ मजा आइरहेछ हो।
म गलत बोल्छु कि जस्तो लाग्ने कि है।
बाबुको कुरा हल्कै सुन्नु है।
त्यस्तोसम्म हुन्छ, आत्तिने गाह्रो हुने, सास फेर्न गाह्रो हुने, एकातिर मेरो पैसा भ्याइयो, एकातिर मलाई दबाई खाएर नि असर परेन, त्यो सोचाइ आउने त्यसलाई।
म माइक रुममा चढ्दा सर त्यस्तै भयो कि आत्तिन्थेँ कि, अनि त्यो दबाईहरू अहिले त त्यो खान्छु होइन, त्यो दबाई खाँदा पनि आत्तिन्थेँ कि, आजले खासै त्यस्तो भएको छैन होइन। ठुलो बसमा पनि कहिले कहिले हुन्छ कि, फेरि सधैँ भइराख्दैन होइन, कहिले कहिले आफै च्याप्छ कि, कहिले कहिले एकचोटि काठमाडौँ जाँदा त्यस्तै भयो सर है।
बाटोमा आत्तिछु, अब सोल्टीलाई छोड्न गएको, सोल्टी आएको थियो है, सोल्टी छुट्टी आएको थियो, सोल्टीलाई छोड्न जाने, लिन आउँ बोलाउँछ है, काठमाडौँ जानुपर्छ, जापन छ है। अब बाटोमा आत्तिछु सर, अनि चिसो पानी किने भने रोकेर माइक्रो अगाडि सिटमा टिकट काटेर अगाडि सिटमा माइक्रोको अगाडि सिटमा छु सर यार, म यार अगाडि त कति लग्जरियस आनन्द, मान्छे अगाडि सिट खोज्नलाई कति तर्पिन्छ, आनन्द हुनुपर्ने हो नि मलाई। पानी चिसो पानी किन भन्यो, एउटा पानी किनेर मुख धोएँ है, अनि मुख धोएर एउटा पानी खाँदै गएँ के गर्ने होला, म आत्तिछु है, यस्तो के सर यस्तो हुने, अनि लामो सास लिनुपर्ने के गर्छु, छटपट्टि भएछ यता, आनन्द सुतेर गयो हुँदैन सर। अब यसरी बसेछु यता पल्टिछु यस्तो भएछ होइन, लामो सास फेर्छु यता गर्छु, बडा मुस्किलले काठमाडौँ पुगेँ है। अनि दबाई पनि लथेँ, दबाई खाइरहेको थिएँ त्यतिखेर। अनि काठमाडौँमा पुग्दा अब पहिल्यै सोच हुने के दबाई सबै खानुपर्छ, टेन्सन हुन्न, दबाई छ भन्ने, दबाई छ भनेपछि ढुक्क हुने एउटा कुरा, दबाई छ भने है। काठमाडौँमा 2 दिन बसेँ, अनि फेरि आउँदाखेरि माइक्रोमै आएँ। अनि त्यतिखेर त्यति गाह्रो भएन, हल्का हल्का घरि अनि लामो सास फेऱ्यो, तर त्यस्तो भएन होइन, घरिघरि त्यस्तो भइदिन्छ होइन, घरिघरि त्यस्तो हुने कि गाडीमा चढ्दा पनि त्यो आत्तिने कि लामो सास फेर्न पर्ने कि ज्यापी चापे। अनि के गर्दैन अब थियो र चापे नभए भए म के गर्थेँ होला त्यो हालतमा, मर्छु कि क्या। अब सेयर गर्नु भएन, आडाको आनन्दले बसेछ होइन, उसलाई म भन्ने यस्तो माथि चाहिँ भन्ने, म त गाडी रोकेर झर्छु जस्तो लाग्थ्यो कि, झरेर एकछिन बस्छु बरु हिँडेर जान्छु जस्तो पनि सम्म भएको थिएँ। हिँड्यो भने बरु केही हुन्न कि सर, गाडीमा झरेँ होइन, बरु हिँडिदिन्छु गएर आधी बाटोबाट हिँडेर गइदिन्छु बरु जस्तो लाग्थ्यो। अब अलि टाइम पनि भएको थियो है, अनि के गर्ने होला के गर्ने होला भयो कि, गाडीलाई मनले त सोच्छ क्या खलासीलाई रोकेर झर्नुपर्छ क्या भन्छ होइन, क्या भन्नुहुन्न कहाँ अब फेरि यस्तो भन्ने, अब मेरो समस्या उसलाई थाहा छैन, के टेन्सनले के भन्ला है, ए दुनियाँ कुरा खेलेर आत्तिँदै आत्तिँदै पनि अब त्यस्तो हालत के। अनि नारी विचार गर्छु कि मैले सर एउटा कुरा है, त्यो भएको कुरा त सेयर, मनको कुरा यही त हो नि है, नारी विचार गर्छु, ठिकै हानेछ, हल्का झड्का हानेछ होइन, ठिकै छ, नारी पनि ठिकै छ भन्छ होइन, नारी सुन्छु ठिकै छ होइन, तर सासले औडा गरेर के गर्ने होला के गर्ने होला भन्छ, कुरा खेल्दा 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 अनि यता गर्छु यता गर्छु नि जान्छु, लामो सास फेर्छु गर्छु, अनि फेरि हाल्छु होइन। त्यस्तो गर्दा गर्दा कति धेरैचोटि भएछ कि सर त्यस्तो बस यात्रामा।
उहाँले आफूले आफूलाई सुसाइड गर्न खोज्नुभयो गन हानेर टाउकोमा। अहिले भन्नु चाहिँ मूर्ख भइसक्यो क्या त्यो बेला।
त्यस्तो अवस्था आएको थियो।
आफ्नो त्यस्तो सोच्न नसकेर सेना मान्छे यहाँ हो त अफगानिस्तानमा फेरि गतिलो।
मैले त हान्नै लागेको एकदम, अब हुन्न योपालि अब भनेर सुट गरेर पुरा रिभल्भर पिस्टल पक गरेको पिस्तोल यहाँ लिएको पिस्तोल यहाँ राखेर हान्न खोजेको थियो। पछि मैले चाहिँ यार यहाँ मैले यो फेरि एक मैले यो गरेपछि त यो म त झन् एकदमै बेकुफ पनि हुन्छ, यो गर्नुहुन्न, बरु नेपालमा गयो भने त होला नि केही न केही ठिक त होला यार यो भन्ने सोच आयो। अनि त्यहाँ मेरो त्यो त्यहाँ उस भइगयो कि त्यहाँ मेरो त्यो दिमागले काम नगरेर म त्यहाँ एकदम उस भइगएपछि गोराहरूले मलाई समातेर के भयो भन्दा अनि मलाई मेन्टली मतलब यसको चाहिँ साइड इफेक्ट छ भनेर कागज बनाएर गोराहरूले उत्तिखेर यसलाई नेपालमा ट्रिटमेन्ट गर्न पठाऊ भनेर मलाई चिठी लेखेर कागज बनाएर प्लेनमा पठाइदियो। अनि म यहाँ आएपछि यहाँ आएर पनि त्यस्तै सोचेर एउटा कुनामा बस्ने सोच्ने जहाँ बस्नु बस्नु अनि यो सबै गरेको फेरि मेरो बुढीले फेसबुक मार्फत हाम्रो डाक्टर साहबको चाहिँ त्यो उसहरू गरेर अनि उहाँले बुढीले चाहिँ मलाई ल डाक्टर साहब यहीँ पोखरामा आएको छ अरे जाऊँ न एकचोटि हामी देखाउँ भने मैले भने ए म भनेको थिएँ मैले होइन एकचोटि देखाउँदा केही हुन्न अनि ल्याएर यहाँबाट चाहिँ पुरा उस भयो।
फेसबुक
अब डाक्टर साहबले मेरो बारेमा सबै बुझेर सबै गरेर अहिले चाहिँ मलाई चाहिँ एकदमै हल्का भएको छ पहिलाभन्दा। त्यस्तो सुटै गर्ने स्थिति आएको छैन अहिले, तर क्लियरली भएको छैन, तर मतलब 100मा मेरो चाहिँ 50% पनि अहिले भएको छैन, मतलब प्रोग्रेस धेरै राम्रो हुँदै गर्छ।
बिस्तारै
तर मेरो दिमाग मैले त्यो अल्छी गरेर होला सायद, त्यो अल्छी नगरेको भए अझै छिटो हुन्थ्यो होला। अनि रक्सी मैले नखानु भन्थ्यो, रक्सी त अब हल्का हुन्छ, अलिक खानु मन लाग्छ होइन, काम गर्छ, धेरै खानु भने 2 गिलास हो मिनिमम भनेको, धेरै भनेको 2 गिलास हो, दिनभरि काम गर्छ।
छिटो हुन्छ।
रक्सी चप्प 2 गिलास खाएर अनि खाना खाएपछि मलाई एकदम निद लाग्छ। अनि च्याम्म निद आयो भने निद आयो, निद आएन भने त्यहाँबाट फेरि त्यो भोलि बिहान अलि अनिदो भयो भने बिहान मलाई फेरि त्यो टाउको भारी हुने टाउको। बालबच्चा बुढीहरूलाई मैले चाहिँ यो कोठामा आउँदैन आइज, अब मैले यहाँ अब जब मैले सुन्न लाग्छ मलाई डिस्टर्ब नगर भन्छु। अनि के डाक्टर साहब त्यो मैले यस्तो गर्नु मिल्छ मिल्दैन होला?
कोठा ड्यामडुम सुन्छु। अनि त्यो कानमा सुन्नुभन्दा म्युजिक सिस्टममा डाइरेक्ट ओपन बजाएर कानमा नराख्ने क्या हेडफोन सुनेर यति गर्दा हुन्छ कि के हुन्छ?
हुन्छ, गर्दा हुन्छ, तर कानमा राख्नु चाहिँ भित्रैसम्म बस्छ क्या त्यो।
ए
कानमा राख्यो अनि भित्र आफूले मात्रै।
कानमा राखेर चाहिँ तपाईँलाई अरू कतै डिस्टर्ब मात्रै सुनिन्छ, बाहिर गर्दा चाहिँ अरू आवाज पनि आउँछ क्या तपाईँलाई।
अँ अँ
त्यस कारण त्यो कानमै राख्नुपर्छ राख्न चाहिँ, तर आफ्नो के मजा आउँछ त्यही।
अँ अँ म त
उहाँले अस्ति मलाई गराइदिनु भएको, मै निदाइदिएछु।
अँ कहिले कहिले निदाइदिन्छ।
म निदाइदिएको, एकछिन निदाइदिएछु, अनि उहाँले उठाएर म गरेर त निदाइदिएछु।
म 50 त्यो अडियो सुन्दा सुन्दा 50% सुन्छु। अनि लास्टमा चाहिँ अब तपाईँलाई केही भएको छैन, अब तपाईँले बिस्तारै अब दाहिने हातको के अरे औँला फ्याट्टैको हल्लाउनु भन्छ नि, त्यतिखेर त मस्त निदाइराखेको
हो त नि, हो त नि।
पछि उठ्छ, ला त्यो पार्ट त गयो, अब के गर्ने, त्यो पार्ट त गइसक्यो है। अनि त्यहाँबाट मैले फेरि आफै थिएँ हात हल्लाउँछु, खुट्टा खुट्टा तन्काउँछु, यसो गर्छु, त्यहाँबाट एकछिन यसो टाउको दायाँ बायाँ गर्छु, अनि एकछिन गर्छु, अनि उठ्छु कि त्यस्तो गर्दा पनि हुन्छ नि होइन सर?
तपाईँ र हाम्रो भेट भएपछि तपाईँलाई फाइदा चाहिँ के भएको खास?
मलाई फाइदा भनेको चाहिँ मलाई डाक्टर साहबले जो भनेको शब्दहरू छ, जस्तै मैले भूत प्रेतहरू भन्यो होइन, त्यो चिज भनेको बकवास रहेछ। अनि अर्को यो शरीरमा मेरो चाहिँ कुनै चिजहरू केही ड्यामेज पनि छैन, सब अर्गनाइजहरूले काम गरेको छ। अनि यो केही होइन, यो सोचबाट नै उसो भएको, यो सोच मैले जसरी नै भने बरु छिट्टो ल्याउनुपर्छ, परिवर्तन छिट्टो ल्याउनुपर्छ भन्ने त्यो फाइदाहरू मलाई भइरहेको छ।
कस्तो राम्रो। तर म एउटा कुरा के खुसी भएँ थाहा छ, यसरी पनि बोल्न सक्नुहुन्न थियो अस्ति। ए सर ठिकै छ भन्नु हो किन?
हजुर, त्यस्तो एकदम
अहिले त हामीभन्दा कति पहिलाको उहाँको एज हेर्न कति यङ देखिन्छ।
के गर्दाखेरि हिजो काम त बित्यो, काम बित्यो भन्ने कि एकदम के छिटो सक्नु पाए हुन्छ त्यसलाई छिटो सकेर एकदम गर्नु।
अहिले काम गरौँ गरौँ लाग्छ, त्यस्तो नगर्ने, त्यो न न न न त्यसरी होइन, त्यसैमा इन्जोय गर्ने। छिटो सक्नु पायो भन्ने लाग्यो भने त तपाईँलाई म छिटो पठाउनतिर खोज्थेँ नि।
हो त, मजा आइरहेछ यो, मजा
यहाँ कति मजा आइरहेछ मलाई, काम हो मेरो यो, तै पनि मजा आइरहेछ। त्यस कारण तपाईँको त्यही काम हो, त्यसैमा मजा लिने हो, अरूमा होइन। त्यही तरकारीको खनाइमा मजा लिने, त्यही गोडाइमा मजा लिने, त्यही रमाइलोमा मजा लिने, त्यही रोपेको मजा लिने। जो जो टोयलेट सफा गर्छ नि त्यो ढल, उसले इन्जोय गर्छ र त उसलाई मजा आइरहेछ, नत्र त्यो काम किन गर्छ उसले?
त्यो मेरो
किन गर्थ्यो?
तर उसले इन्जोय गर्छ, छोडिदे भाइ यसैमा मजा लिन, नत्र तैँले दुःख पाउँछस्। नेता त्यसैमा इन्जोय गर्छन्, धनी हुने गरिब आफ्नो काममा इन्जोय गर्छन्, त्यस कारण उनीहरू मस्त छन्, नत्र तिनीहरू दुखी हुन्छन्। याद गर्नु है यो कुरा।
हजुर,
अनि म त बेला बेला मलाई फोन गर्नुहुन्छ है, होइन?
मेरो मनमा फोन गर्दाखेरि मलाई कस्तो लाग्छ भने, हजुरलाई फोन गर्दाखेरि अब हजुरले फोन उठाइहाल्नुहुन्छ होइन, अनि फेरि कतै रिसाउनुहुन्छ कि,
त्यो चाहिँ फेरि हजुरको गलत सोच हो।
अनि है मनमा रिसाउनुहुन्छ कि जस्तो लाग्ने कि।
गलत रहेछ।
अनि फेरि धेरै ग्यापमा गऱ्यो भने ए सम्झिँदै नसम्झेछ बल्ल कहाँबाट सम्झेछ है, है
होइन, त्यस्तो त्यो तपाईँमा आएको उत्पन्न भएको गलत सोच हो।
सम्झिँदै नसम्झे
मेरो काम त फोन उठाउनु हो, पहिले भनिदिएको छु कि तपाईँले मलाई फोन गर्नु भनेपछि त गर्नै पऱ्यो नि त्यो त। म किन रिसाउँछु र आफ्नो काम गर्दाखेरि? मलाई मजा आउँछ, मलाई मजा आउने काम त म किन रिसाउँछु, झन् पो मजा लिन्छु त। झन् मेरो म भनेर आइसकेका मान्छेहरू बासु सर ल बासु सर है भनेर आएको त मेरो लागि त गर्वको कुरा हो नि। तपाईँलाई त सकेसम्म छिटो चेन्ज गरेर बाई बाई गर्ने हो,
गर्ने
कहिले काहीँ टचमा बस्ने, अरू बेला कहिले पनि फोन नगर्ने हो। निको भइसकेपछि चाहिँ, निको नहुन्जेल चाहिँ जतिखेरै फोन गर्ने हो।
हो। निको भएपछि फेसबुकमा कमेन्ट हान्ने, बासु सर is best भन्ने होइन।
यसो कहीँ केही ल केटा टेन्सन नलिऊ, त्यो गर्दैन। ल अब के चाहिँ मुख्य कुरा तपाईँले धेरै बुझिसक्नुभयो, मैले यो विषयमा धेरै भन्नुभन्दा पनि अब के चाहिँ बुझ्नु पर्यो भने हामीले आफ्नो बुद्धि लाउने कि नलाउने भन्ने कुरा सोच्नु पर्यो। नर्मल्ली तपाईँले बुद्धि लाउन थालिसक्नुभयो, तपाईँले नै बुद्धि लाउन थाल्नु सक्नुभयो, बाबु सरले बुद्धि लाएर बुद्धि दिन खोज्दै हुनुहुन्छ, तपाईँले पनि अलिअलि बुद्धि कम लाउनुहुन्छ। म यो विषयमा तपाईँलाई मैले कम्प्लेन गरिसकेँ। नानीले पनि अब स्टडीको लागि तपाईँले बुद्धि लाउन थाल्नुभयो हिजोदेखि कि छैन? बुद्धि लाएँ, तपाईँले पनि त अलिअलि हिजोदेखि
अनि कसरी हो नि सिकाउनु नि बुझेर।
व्यवहार फरक।
बुद्धि आएन भने मलाई सोध्नु, नभए मैले सिकाएको कुरा गर्नु भन्न खोजेँ। बुद्धि लाउने भने जस्तै भात पकाउने बेला के बुद्धि लाउनु, आगो ठोस्नुपर्छ अनि राम्रोसँग बाल्नुपर्छ, अलिअलि त्यो कसौडीमा पकाउने बेला होइन आगो कम, त्यो बुद्धि हो।
अनि मैले रिभिजन गराउनु।
त्यो आगो हाले हाले गऱ्यो भने भात डढ्छ। बुद्धि भने जे गर्दा तपाईँलाई गाह्रो हुन्छ त्यो नगर्ने, त्यही हो बुद्धि।
जे गर्दा गर्नु जरुरी छ त्यो गर्ने, जे सोच्दा सोच्नु जरुरी छ त्यो सोच्ने, त्यो बुद्धि हो। मलाई आएन, शिक्षै आएन, ज्ञानै आएन, चेतनै आएन, बुद्धि नै आएन भने सोध्ने, तरिकासहित बताइन्छ, होइन भने सिकाएको कुरा गर्ने। जस्तै सिरिङ्ग अब मर्यो कि क्या हो भन्ने कि आ छोड्दे भाइ, के भन्ने, त्यो बुद्धि हो, त्यो चाहिँ
छोडिदियो होइन।
छोड्दे, त्यो बुद्धि लाउने हो है। मैले बुद्धि सिकाउन, यो संसारमा बुद्धि सिकाउनै पर्दैन कसैलाई, कसैले मात्र टेक्निक सिकाइदिए पुग्छ। नत्र त यत्रो बुद्धिमानी मान्छेहरू किन बुद्धि सिकाइन्छ र? अब बाबुलाई मैले, अब बाबु त्यो अब एकचोटि छोएपछि तपाईँको औँलाले एकचोटि छोएपछि फेरि छौँ छौँ लाग्छ नि, त्यो छौँ छौँ लागे पनि नछुने है बाबु भने चाहिँ हुन्छ। अनि त्यो छौँ छौँ चाहिँ लागिरहेको छ नि केही समय भनेपछि त्यो पनि हुन्छ। भनेपछि ऊ छुन खोज्छ, अर्कोचोटि छुनु हुँदैन, म तडपे पनि छुनु हुँदैन, केही 2-3 महिना तडपिनु पर्ने रहेछ यो केसले। म चाहिँ त्यो तडपिन नचाहेर छोइदिएपछि आनन्द भएको उहाँलाई, खास त्यो छुनै हुँदैन थियो, छोएपछि उहाँलाई आनन्द हुन्छ क्या, त्यो आनन्दको लागि खोजेको। यो नछोएको 2-3 दिन तडप्यो भने त्यतिकै आनन्द आउँछ भन्ने कुरा।
यस्तो अझै जस्तो त्यो नछुँदाखेरि के थटहरू आउँछ, विचारहरू आउँछ, यति नेगेटिभ विचार आउँछ कि होइन।
जस्तो यस्तो न अब यहाँ कोही मर्ने हुन् कि अथवा यो
जस्तो मैले यसमा छोएँ होइन, यही खराब हुने हो कि, यसले छुँदाखेरि यही खराब हुने हो कि, कुनै चिजहरू कोही आएर उता जाँदा उसले नराम्रो हुने हो कि, त्यही किसिमको थट आउने कि।
यसले छुनु बिग्रिने हो कि,
अनि मलाई चाहिँ
उहाँले यो औँलालाई त्यति घृणा गर्नुभयो क्या, अरू केही पनि होइन। देखाइदिनु त औँला।
हो मेरो चाहिँ यो होइन जन्मजात होइन, मैले सानैमा भन्नाले जस्तो 16 वर्षदेखि उमेरबाट त्यस्तो हुन थालेको, 8 कक्षादेखि, त्यहीबाट पनि मेरो पढाइ एकदमै कमजोर भयो कि। अनि है यति मैले घृणा गरेँ कि यो अङ्गलाई होइन, यति काट्न पनि खोजेको मैले होइन, तर त्यो मेडिकल प्रब्लम गर्दाखेरि यसमा ठ्याक्कै यहाँ एउटा नसा छ, यहाँ त एउटा छ होइन। अनि डक्टरले भने कि यो चाहिँ मिल्दैन होइन, यदि काट्यो भने हातै चल्दैन भने कि। अनि मलाई खासमा कस्तो भनेदेखि नयाँ मान्छेहरूसँग के नयाँ ठाउँमा होइन, नयाँ मान्छे जाँदाखेरि के भन्ला कि होइन, उनीहरू मेरो यो किसिमको देखेर त्यही किसिमको विचारले गर्दाखेरि होइन, त्यहीबाट झन् नेगेटिभ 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 हुँदै आयो, मलाई ओसिडी भएको जस्तो लाग्यो पछि चाहिँ बुद्धि आउँदाखेरि चाहिँ
यदि हामीले एकदमै डिपली सोच्यौँ भने त्यही सोच नै हाम्रो लागि गलत भएर त्यसैलाई प्रब्लम निकाल्यो। जस्तै उहाँलाई होइन, त्यस एकदमै हजुरलाई के अनौठो लाग्यो त उहाँको त्यस्तो देखेर हात छैन, होइन होइन होइन,
होइन। खासै अरूले के भन्दैन कि मलाई होइन, मेरो आफ्नै के
एउटा कुरा यो सुन्नु है,
एक्जाम्पल के होइन, हजुर हर्ट नहुने होइन, किनभने त्यो एकदमै कमन सोच छ हामीले
एक्जाम्पल दिए।
मेरो एकजना साथीको पनि थियो।
त त्यो एकदमै कमन लाग्छ, हामीले त्यसलाई इस्यु नै बनाएको छैन होइन। तर हजुरले चाहिँ पहिल्यैबाट त्यसलाई एकदमै सोचेको भएर, धेरै सोचेको भएर हजुरको सोचाइ त विष भयो नि त हजुरको लागि त, हो कि भन्नु त त्यस्तै हो, जे पनि त्यस्तै हो होइन।
एकदम हो त्यो म मान्छु।
यो
अनि एउटा कुरो
त्यही भएर धेरै
20 भने मेरो धेरै कुरा 14 इयरमा मेरो होइन पढाइमा, नत्र अहिले म के भन्छ एमएमा पुग्नु पर्ने हो,
फेरि के छ भने
हो त।
मेरो मैले जब पनि छोडिदिएँ।
त्यही भएर जे कुरा पनि
अनि मेरो
जरुरी छैन, त्यो जरुरी छैन त्यो गर्नु।
आवश्यकभन्दा बढी भयो भने त्यो त्यही नै विष हुन्छ अरे होइन। त्यही भएर हामीले त्यो कुरा बुझ्नु पऱ्यो कि हजुरको सोच आवश्यकभन्दा बढी भएको भएर त्यो विष भयो।
मलाई फेरि शङ्का लाएर अस्ति मनमा कम कुरा खेलेको थियो, कोहीसित बिजी हुन्छ, कोहीसित बिजी हुन्छ। अनि एक हप्ता बोलिनँ म, अनलाइनै आइदिनँ होइन, अनलाइनै आएन।
के
अनि सोचेँ सर होइन मेरो,
कसको बारेमा?
गर्लफ्रेन्डको बारेमा
अनि मैले सोचेँ के सोचेँ अनि ठिक छ। अनि मैले एक हप्ता अनलाइन आएन, अनि मैले के फेसबुकै खोलिनँ, मैले फेसबुकै खोलिनँ, घरै नेट भयो पनि खोलिनँ, केही खोलिनँ। एक हप्तासम्म कन्ट्रोल गरेँ, फोन आउँथ्यो, अहिले अलिकति नर्भस भइरहेको थिएँ होइन। अनि एक दिन कुरा खोलेर गरेँ, फोन गरेँ त्यसले होइन। अनि भन होइन, सिधै भन, झुलाउने कोसिस नगर, छ भने छ भनिदियो, म पनि आफ्नो बाटो हिँड्छु, तिमी आफ्नो बाटो, म आफ्नो साइड लगाइदिन्छु।
हो, स्टेट कुरा।
पछि गएर टेन्सन भयो भने के झ्याउ हुन्छ कि म तिमी आफ्नो बाटो हिँड, म आफ्नो बाटो हिँड्छु होइन भनेको त अब ऊ सक्ड भयो, ऐ के भनेको तिमीले भने के भयो र तिमीलाई भन्छ है, उसलाई थाहा छैन नि त अब मैले कति शङ्का गरेँ। अनि मलाई तिम्रो अर्कै छ जस्तो लाग्यो, अब अर्कै छ जस्तो लाग्यो त्यस्तो ह्यान त्यान भने होइन। अनि पछि यस्तो यस्तो भयो, अनि त्यसले अलिकति सिरियस कुरा भयो होइन। मैले त्यस्तो सोचेको थिइनँ, मैले तिमीलाई त्यस्तो सोचेकै छैन, तर तिमीले तिम्रो सोचाइ कति गलत के, तर मेरो सोचाइ नै गलत रहेछ नि त वास्तवमा। तिमीले कति गलत, मैले त्यसमा कति पर्सेन्ट नै तिमीलाई सोचेको छैन यस्तो भन्छौ भनेर, यो टाइममा आएर तिमीले यस्तो भन्छौ भनेर भने है। हो त नि तिमीलाई मैले गलत। अनि पछि हुन्छ नि त सोचेँ, अब मेसेन्जरमा कोहीसित बोल्यो कि इमेलमा बोल्यो कि हुन्छ। अनि ए मेरो दाइ होला, मेरो भाइ होला, मेरो साथी होला, मेरो फ्रेन्डहरू हुन्छ, सबै मेरो बोयफ्रेन्ड हुन्छ र केटाहरू भन्न लाग्यो होइन।
हान्न त हान्छ नि, मलाई I love you भन्छ, प्रपोज गर्छ, कतिले के के भन्छ, त्यस्तोलाई ब्लक गरिदिन्छु, कोहीलाई भाइ भन्छु, यस्तो गर्छ। तर मलाई अब बिजी भयो भने टेन्सन हुने के सर, अब त्यो हुन्छ नि मनमा खटपट है, एक हप्तासम्म फेसबुक खोल्दै अनि त्यस्तो कुरा गरेँ। अनि त्यसपछि कस्तो भयो भने अहिले म यति ढुक्क छु कि म हिजो म यताको हस्पिटल बिजी, यता बिजी होइन, बिहान अघि फोन आएको थियो, फोन उठाएँ होइन, तर उसलाई मैले सेयर पनि गरेको छैन, म यस्तोमा गर्छु यस्तोमा गर्छु, म आफ्नै प्रब्लम हो।
ल ओके। अब त्यही अनुसारले आजदेखि के बुझ्ने भने आजै अन्तिम कसैको पनि होइन, होइन? किनभने अब त तपाईँहरू सुरुवात हो, मजाको मजा लिने सुरुवात हो। तपाईँ 2 वर्ष तडपिनु, तपाईँ कति वर्ष तडपिनु भयो होइन? तपाईँ पनि तडपिनु भयो कति वर्ष, तपाईँ 5 वर्ष तडपिनु, बाबु चाहिँ 13 वर्ष तडपिनु भयो, 6 वर्ष तडपिनु भयो, 6 वर्ष तडपिनु भयो।
सर घटाउनु भयो एक वर्ष, यस्तो देखाइरहेको छु 5 वर्ष भन्छ सरले फेरि।
भनाइको मतलब के भने यो तडपेको होइन, बुद्धि बिगारेको हो, अरू केही नै होइन। नत्र अहिले भर्खर बुद्धि सप्रिने बित्तिकै उहाँमा अहिले उहाँले कस्तो राम्रो बोल्न थाल्नुभयो हिजोदेखि, छक्क पर्छ क्या, यस्तो दुःखी भएर आउनुहुन्थ्यो, अँ मात्रै भन्नुहुन्थ्यो। उहाँलाई त सोचेर बिग्रियो भन्ने पनि थाहा रहन्छ। उहाँले छोरीलाई कन्फर्म गर्नु, म सोचेर बिग्रिएको होइन भन्छ छोरी भनेर, नर्स हुन्छ छोरी, अनि हो भनेपछि अँ ओके सोचेर बिग्रिएको रहेछु म। सोचका उहाँ त भन्नुहुन्छ भित्रै केही छ। त्यस कारणले के अज्ञानता, चेतना नहुँदा, बुद्धि नहुँदा, भनाइको मतलब के बुझ्नु पर्यो भने जुन चिजले तपाईँलाई हानि गरिरहेछ, जुन विचारले तपाईँलाई गाह्रो बनाइरहेछ भने बुझ्नुहोस् कि तपाईँले सोचेकै मिलेन, तपाईँले गरेकै मिलेन, मिल्दै मिलेन नि। मिलेन भने हामीलाई सोध्ने नि, सर यस्तो सोध्छु के हो यो, यस्तो यस्तो यस्तो। त्यस कारणले मैले छोटकरीमा के भन्न खोजेको, बुद्धि निरन्तर सकारात्मक प्रयोगले आउँछ। फेरि फ्याट्ट अहिले आउँदैन बुद्धि, कहाँ अहिले आउँछ? कुबुद्धि लाएर हैरान भए मान्छेलाई अहिले बुद्धि कहाँबाट आउँछ?
टाइम लाग्छ।
टाइम लाग्छ। निरन्तर प्रयोगबाट, फेरि प्रयोग गरेपछि अनुभूति हुन्छ अनि महसुस हुन्छ, त्यसपछि बुद्धि पलाउने हो। मैले नि कहाँ एउटा पेसेन्ट गर्नेलाई गर्ने बित्तिकै मैले निको बनाउन जाने हो त, आमा मैले त दुःख कसले पाइछु र, त्यसलाई बिगर भएन भन्छ, सरलाई कम्प्लेन गर्छ, मलाई गाली खान्छु, फेरि त्यसलाई ढङ्ग पुर्याएर यो चाहिँ अब चेन्ज हुन्छ भन्छ, मिल्दै मिल्दैन है, कुरै मिल्दैन, उसको सोचै मिलाउन जान्दो रहन्छौँ हामी, भावनै बुझ्दै रहन्छौँ। गर्दा गर्दा निरन्तर प्रयोग गरियो प्रयोग गरियो, अहिले म फुकेर निको पारिदिन्छु जस्तो लाग्छ, शान्तिनालाई गरिदिन्छु निको हुन्छ जस्तो लाग्छ क्या मलाई। दुईवटा ट्याक्क कुरो चाहिँ बताइदिनुपर्छ, ल फुकेँ फुकेर भएको भन्छु जस्तो लाग्छ। किन? किनभने मसँग त्यो बुद्धि छ, त्यो ज्ञान छ, त्यस्तै ज्ञान आफ्नो ल दुनियाँलाई सक्नुहुन्न तपाईँहरूले, ओके आफूलाई त सक्नुहुन्छ नि भन्दै अब जाँदा जाँदै केही क्वेसन छ कि छैन यो विषयमा?
सर दिमाग हुन्छ नि दिमाग, हामीले सोच्ने दिमाग
मस्तिष्क होइन, त्यसलाई मस्तिष्क भन्छ, यो खोपडीमा हुन्छ दिमाग,
हो, दिमागै भन ल, तिम्रो भाषामा मस्तिष्क।
हामीले सोच्ने दिमाग के यस्तो दिमाग र मन एउटै हो।
छुट्टै हो,
मैले बुझेको त मनलाई मस्तिष्कले महसुस गर्ने फिल गर्ने
फिल गर्छ। जस्तै तपाईँको आँखा छ नि, तपाईँको आँखा दृश्य हो कि होइन?
मन कहाँ हुन्छ त नि? दृश्य हो,
होइन।
कसरी हो तपाईँको दृश्य?
आँखाले हेर्छ,
आँखाले दिल दृश्यलाई फिल पो गर्छ त।
अनि राति त्यसो आँखा दृश्य हुँदो त राति होइन हजुर, राति अन्धकारमा तिमी किन वस्तु देख्दैनौ?
आँखा दृश्य होइन, कान आवाज हो त। कानले आवाजलाई फिल गर्छ, आवाजको माध्यम हो यो सुनिदिने। त्यस्तै मनलाई फिल गर्ने यो गिदीको दुईटा खोपडी हो।
मन कहाँ हुन्छ?
मन भनेको नि तपाईँ 9 महिना हुँदादेखि आजसम्मको बीच भागमा हुन्छ।
गुड, एकदम सही प्रश्न उठायो।
मन भनेको तपाईँ 9 महिना हुँदादेखि आजसम्मको बिचमा तपाईँले जे जे सिक्नुभयो, जान्नुभयो, थाहा पाउनुभयो, पढ्नुभयो होइन, जे अनुभूति गरियो, रिसाइयो, आए गए, पढियो, जान्यो, क जान्यो, ख जान्यो, ग, नेपाल, पोखरा, ताल रे, पानी रे, यो ल्यापटप रे, मोबाइल रे, त्यसपछि खाना रे, त्यो खानाका नाम रे, अङ्ग्रेजीमा त्यो हुन्छ, नेपालीमा यो हुन्छ रे, मेरो बुवा रे, बुवाको स्वभाव रे, यान रे, त्यान रे।
जे अनुभूति गरियो, हरेक इच्छा आकाङ्क्षाहरू आए गए।
आफूले जानेको कुराहरू म
तपाईँले जानेका भोगेका, जानेका मात्रै होइन, भोगेका पनि, रिसाएका पनि, तपाईँको जिन्दगी चाहिँ मन हो।
भोगेका भोगेका अनुभव।
त्यो चाहिँ कहाँ हुन्छ त तपाईँको जिन्दगी? आज मात्रै हो त जिन्दगी? 9 महिनादेखि सुरु हुन्छ तपाईँको जिन्दगी, जब मस्तिष्क अलिकति विकास हुन्छ। 9 महिनादेखि किन सुरु हुन्छ भने त्यो बेला चाहिँ अलिकति फिल गर्न सक्छ कि त्यसले जस पहिलो फिल के गर्छ त्यो मान्छेले भने धेर जान्ने हुने होइन रहेछ, मलाई जे दिएको छ त्यो चाहिँ मेरो रहेछ, अरूमा धेर जिद्दी होइन भन्ने कुरामा, बुबुमा धेर गचगच गर्नु हुँदो रहेछ भन्ने कुरामा, खेलौना अर्काको टोपीतिर ध्यान दिने होइन, बुवाको टर्बिनले धेरै चलाउने होइन हुँदो रहेछ भन्नेदेखि उसको मन आउँछ। त्यहाँ त्यो पहिलो चेतना हो उसको। त्यो बेलादेखि आजसम्मको सबै कुरा तपाईँको मन हो। सबै भोगाई, ज्ञान, इच्छा पनि हो, रहर पनि हो, चेतना पनि हो, बुद्धि पनि हो, कुबुद्धि पनि हो।
समग्र रूप हो,
समग्र रूप भनेको यो शरीरले नि जे जे प्रक्रिया गर्यो नि आजका मितिसम्म, त्यो सबै मन हो।
जे जे जानेको छ, सिकेको छ, भोगेको छ, त्यही मन हो।
त्यसको समग्र रूप मन हो।
समग्रै सबै क्या घामलाङ घुम्लुङ। शरीर खै त तपाईँको शरीर कहाँ छ? छैन नि केही छ त सर तपाईँको शरीर? यो हात हो, यो नङ हो, यो हो नि त, एक एकवटा हिसाब लाउँ त अझ भित्रभित्र त सेलका हिसाब खै त शरीर? तर शरीर छ नि, त्यस्तै मन पनि छ, खोज्दा छैन केही पनि।
भनेपछि अदृश्य तर फिल गर्न सकिने।
त्यो पनि फेरि डाइनामिक र मन कति छ र के के छ भन्ने हुन्छ। मेरो किताब अब आउँदै होला कता कता, किताबमा सबै कुरा छ लेखेको छ। तपाईँको मनमा के के छ,
त्यो अस्ति मैले पाएको किताब त्यही हो।
तपाईँको मनमा के के छ भन्ने हुन्छ, अनि तपाईँको मन कति छ भन्ने हुन्छ। तपाईँ
अथवा समग्र बुझ्दाखेरि चेतन मन, अचेतन मन र अर्धचेतन मन छ भनेर बुझिदिए हुन्छ।
यस्तो हुन्छ कि यो यति भागमा तपाईँको मन छ, बाबुराम सरको भाग अर्कै भागमा मन छ, मेरो अर्कैमा छ, मोदीको अर्कैमा छ होइन। अनि यसमा के के छ? तपाईँका कुरा छन्, कुरा के के छन्? ए के के छन्, यो पनि गर्छु, त्यो हुन्छ, त्यो होइन, त्यो छ, त्यता कता के के छन् कुरा। कुरालाई पनि तीन भागमा बाँडेको छ त्यो कुरालाई, एउटा कन्सियस, सबकन्सियस होइन, यो भागलाई पनि तीन भागमा बाँडेको छ यसरी, कन्सियस, सबकन्सियस, अनकन्सियस भनेर। अनि त्यहाँ खेल्ने चिजहरू छन्, फेरि के के खेल्छन् यहाँ मनमा पनि केही खेल्छन् क्या कुरा, इड, इगो र सुपर इगो खेलेर बस्छन्, नाचेर बस्छन्, गीत गाएर बस्छन्, साथीहरू याद गरे ल साथी। तपाईँको भित्र त केही पनि छैन, तपाईँको शरीरमा त केही नै छैन, मासु छ होइन, केमिकलहरू छ, हड्डीहरू छ, के छ त अरू? गिदी पनि त मासु नै त हो, त्यहाँ भएका रसायनहरू, त्यहाँ भएका एउटा प्राकृतिक केही कुराले मनलाई महसुस गरिरहेछ, त्यस कारण हामी खत्रै हो।
अनि चञ्चल मनलाई व्यवस्थापन कसरी रे?
बुद्धि लाउने,
बुद्धि लाउनु भएको छैन।
चञ्चल मनलाई व्यवस्था गर्ने। अरू कुनै कारण मेरो चञ्चल मनलाई मैले कसरी व्यवस्था गरिरहेको छु? मलाई पनि त त्यो बाटोमा केटीसँग डेटिङ जान मन लाग्ला, मलाई पनि त अरबपति हुन मन लाग्ला, मलाई पनि कसैले चढामा चढाइदिन मन लाग्छ, कसरी व्यवस्थित गरिरहेको छु त? होइन त हजुर।
कसरी गर्नु? बुद्धि लगाएर
अनि अब बुद्धि कसरी लाउने भन्ने हुन्छ, फेरि बुद्धि के के लाउने भन्ने हुन्छ फेरि।
सर यो सेरोटोनिन र डोपामिन चाहिँ कसरी बढ्दो रहेछ?
यो चाहिँ जस्तै यो केमिकल हो क्या, यो चाहिँ केमिकल मस्तिष्कमा हुन्छ क्या रस, त्यो केमिकल आफै डेभलप भएको हुन्छ, त्यो जन्मजातै हो।
ए हजुर, ए
कोही कोहीको चाहिँ जन्मजातै घटी हुन्छ, कोही कोही चाहिँ अलि पछि आएर घटी हुन्छ, कसैको चाहिँ कहिल्यै घट्दैन।
ए ए
त्यो त सोसपुर मेरै नै घटी भएको हुनसक्छ। अब घटी भयो भन्दैमा म तडपिन्न, किनभने म बुद्धि लगाइहाल्छु।
त्यो घटेकोलाई बढाउन पाइन्न?
बढाउन अब घाममा बस्यो भने पनि बढ्छ भन्ने छ, माछाहरू खायो भने बढ्छ भन्ने छ,
माछा भन्ने त्यसको तेल भन्छ
तेल होइन माछा भन्छ, अब तेल त मलाई पनि थाहा छ।
त्यो फिस ओइल
के पढाउन सर?
त्यो जुन चिजले तपाईँलाई दुःख भइरहेछ त्यो चिज
दिमाग।
सेरोटोनिन र डोपामिन भन्ने केमिकल
चाहिँ केमिकलका कारणले भएको हो क्या।
त्यो कम हुँदा नि नेगेटिभ विचार आउँछ।
आउँछ, आउनु नै त्यही हो।
आउँछ, त्यो रिल्याक्स गर्ने नै त्यसले रहेछ।
त्यसैले त
अनि त्यो थप गर्नु भइसकेपछि त अनि
अनि यस्तो नि भनिन्छ, मैले धेरै पढेँ किताबहरू, नेगेटिभ थिङ्किङ बढी हुँदा नि त्यो घट्छ अरे फेरि
त्यो त मैले पढाएन।
के रे बाबु?
सेरोटोनिन घटेर जान्छ नि
नेगेटिभ थिङ्किङ बढ्यो भने सेरोटोनिन घट्छ भनेर मैले पढाएको छैन। यो चाहिँ रिसर्च हुँदैछ अहिले, फ्याट्ट भन्ने कुरा आउँदैन, रिसर्च हुँदैछ, रिसर्च चाहिँ हुँदैछ यो विषयमा।
ए
तर अब धेरै सोच्यो भने
धेरै सोच्यो भने त्यो घट्ने, तर होला
अब प्रमाण नगरेको चिज होला भन्ने कुरा।
तपाईँले भन्न मिलेन, तर एउटा निचोड निकाल्न पर्यो यहाँ भने चाहिँ म चाहिँ होला भन्ने
सही कुरा। अब भन्दै अर्को क्वेसन केही छ? क्वेसन
त्यस्तोहरू।
क्वेसन बाबु सर क्वेसन
छैन।
अब एउटा भन्नुपर्ने कुरो के छ भने यो सिकाएको थेरापी, सिकाएको टेक्निकहरूले तपाईँहरूलाई चाहिँ ठिक गर्दै जाँदा कुनै दिन फेरि त्यस्तो दिन ठ्याक्क आउँछ कि कहिले कहिले केही गाह्रो भयो भने फेरि त्यहीँ फरक्क फर्किया जस्तो हुन्छ।
आउँछ।
त्यतिखेर तपाईँले गल्ती गर्न हुन्न फेरि।
ल कस्तो राम्रो कुरा सिकाउनु।
त्यो गल्ती ला मैले अहिलेसम्म सिकाएको यत्रो कुरा राम्रो भएको थियो, आज आएर फेरि पहिलाको जस्तै भयो, ल गयो सिद्धियो भनेर फर्किनु हुँदैन है।
त्यस्तो
आज आएर त्यस्तै कहिले कहिले झुक्याउन सक्छ क्या यो रोग, त्यस्तो खतरा हो क्या,
पनि बोलेन।
ल अब अन्तिममा के क्वेसन छ? तपाईँ चेन्ज हुनुहुन्छ होइन? अब तपाईँलाई गाह्रो हुँदैन नि चेन्ज हुन? तपाईँ नानी स्टडीमा आउँछ अब पन के अझै छ?
अब उस भयो होइन, छैन,
तपाईँलाई बुद्धि पलायो अलिअलि
अलिअलि पलाएको।
पलाउँछ।
बिस्तारै पलाउँछ।
सकिन्छ भन्ने छ नि। तपाईँ के तपाईँ गहिरिन छोड्नु है,
मेरो त म त मैले बुझिसकेँ।
बुढिसकेन, सुन्ने पनि गर्नु कहिलेकाहीँ। अब जाँदा जाँदै मेरो एउटा कुरा छ, तपाईँहरू सधैँ सक्नुहुन्छ भने प्रत्येक शनिबार, सक्नुहुन्न भने 2 हप्ताको एकचोटि, अझै सक्नुहुन्न भने महिनाको एकचोटि यसरी जम्मा भएर बस्नुहोस्। तपाईँ त जम्मा हुनुहोस् नै, आफू जस्तै कोही देख्नुभयो भने पनि यहाँ ल्याएर जम्मा गराउनुहोस्, उसलाई धेरै फाइदा मिल्छ यस्तो कुराले। तपाईँ जति तडपिनु भएको छ नि त्यो त त्यति तडपिनु पर्दैन नि।
मलाई त थाहै थिएन नि त पहिला त सुरुमा, ला मलाई मात्रै हो जस्तो लाग्थ्यो है।
हो भन्दै आजको छलफलले फाइदा भयो, यो
के धेरै फाइदा भयो,
एकदमै भयो।
छलफलले केही फाइदा भयो सर? फाइदा भयो केही तपाईँलाई
केही म चाहिँ युज गर्छु त अनि हिजो सिकाएको थियो होइन।
बिस्तारै हुन्छ हजुर,
बिस्तारै हुन्छ बाबु, आत्तिनुहुन्न।
बिस्तारै हुन्छ नि यो त।
तिमी अलिक धेरै वर्ष तडप्याउन अलिक समय लाग्छ, बुझ्यौ?
फाइदा भएन सबैलाई? भन्दै सबैलाई नमस्कार ल। ओके।